खाउँ भन्ने उमेरका 22 वर्षीय मनाेज अहिले अस्पतालको बेडमा जीवन मरणको दोसाँधमा बाँचिरहेका छन्। सल्यानको कुमाक गाउँपालिका वडा नम्बर 7 घर भई हाल साँगा स्पाइनल हस्पिटलमा उपचाररत मनाेजको अवस्था निकै दयनीय छ। शनिबार बिहान सैघाली अनलाइन टिभीको टिम हस्पिटल पुग्दा कम्मर मुनिको भाग नचल्ने अवस्थामा उनी बेडमा लडिरहेको अवस्थामा भेटिए। 2076 साल वैशाख 4 गते बस दुर्घटनामा घाइते भएर यस्तो अवस्थामा पुगेका मनाेजको अहिले आर्थिक अभावका कारण उपचारमा पनि समस्या भइरहेको छ। बाँकी भिडियोबाट।
यति बेला हामीसँग एकजना बिरामी हुनुहुन्छ, मनु चन्द हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। उहाँको खुट्टा एक्सिडेन्ट भएर खुट्टै कम्मरदेखि तल नचल्ने भन्ने कुरा सुनेपछि हामी यहाँ आइपुगेका छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
हजुरको शुभ नाम भनिदिनुहोस् न सुरुमा। मलाई त सम्भवतः मनु चन्द भन्नुभयो होइन, हजुरको घर कहाँ र के भयो यो जानकारी गराइदिनुहोस् न थोरै हामीलाई।
मेरो घर सल्यान जिमाली, वडा नम्बर 7। मेरो नाम मनु चन्द। मेरो वैशाख 4 गते गाडी एक्सिडेन्ट भएको। म त्यतिखेर घरमै बसेको थिएँ। अनि मम्मीले जङ्गल जानुपर्छ भनेर चाहिँ बाख्रा लगेपछि बाख्रा लगेर गएँ है, चराउन गएको। अनि त्यसपछि एउटा पसलमा दाजुहरूले पार्टी गर्नुभएको थियो, त्यहाँ मलाई बस भनेर भन्नुभएको। अनि म चाहिँ हुँदैन दाइ, म घरमा जानुपर्छ, घरमा गएपछि कोही पनि हुँदैन, बाख्रा बाँध्नुपर्छ भने। त्यतिखेर 6 बजे म घरमा आइपुगेँ। भान्सा कोठामा नगएर मेरो बहिनीहरूले बाख्रा बाँधिसकेको थिएँ। भान्सा कोठामा नगएर म आफ्नो रुममा गएर सुतेँ। अनि मेरो बहिनीले भन्यो कि मलाई माइजू ल्याउन जानुपर्छ, माइजू आउनुभएको छ भनेर भन्यो। म जाँदैन अहिले, म एकदमै त्यतिखेर पनि मुड थिएन जानलाई। मेरो हजुरआमाले भन्नुभयो म जा त नगरको जान्छ भनेर भन्नुभयो। अनि त्यसपछि म गएँ। अनि बिच बाटोमा मेरो एउटा भतिज र एउटा दाइ हुनुहुन्थ्यो। उहाँ दाइले अब माइजू हुनुहुन्न, रात परिसक्यो त घर फर्क्यौँ भनेर भन्नुभयो। त्यतिखेर गाडी चाहिँ 4-5 बजे आउने गाडी। अनि बिच बाटोमा माइजू एक्लै आउनुभएको छ भनेर म गएँ। अनि त्यसपछि चाहिँ गएपछि बिच बाटोमा माइजू आउनुभएको रहेछ गाडीमा। अनि बिच बाटोमा ठ्याक्कै म भेटेँ। अनि त्यसपछि उहाँ अरूले भन्यो कि मलाई भित्र बस, म बस्दैन, यति पर्थ्यो झर्नुपर्छ भनेर भने। अनि चढ्ने बित्तिकै म त्यसपछि बाहिर अड्डेँ। बाहिर अड्डेपछि म ठ्याक्कै खोला थियो, खोलामा केही पनि भएन। ठ्याक्कै अगाडि गएपछि गाडी पल्टिहाल्यो। पल्टिएपछि म चाहिँ उडेको जस्तो भयो। उडेको जस्तो भएपछि त अनि म अगाडि उडेको जस्तो मलाई केही पनि थाहा भएन। म तल सिस्नाको बोटमा र ढुङ्गामा अड्डिरहेको थिएँ। अड्डेको बेलामा त्यहाँबाट गाडी माथिबाट गइरह्यो। तल माथिबाट गएपछि अनि त्यहाँबाट तल ओखर 200 मिटर तल गाडी खसेको थियो। त्यो ओखरको बोटले चाहिँ गाडी अड्डियो। अनि ओड्याएर चाहिँ म ठ्याक्कै यस्तो यस्तो हेर्दा चाहिँ मेरो हात खुट्टा चाहिँ खुट्टा केही पनि चलेन, हात मात्रै चल्यो। अनि त्यसपछि बचाऊ भन्दाखेरि बचाऊ बचाऊ भने अनि गुहार माग्दाखेरि मलाई ड्राइभर आयो। ड्राइभर आएपछि त्यहाँबाट आएपछि मलाई अब गाडी चाहिँ अब साउले नै चलाएको थियो है, गाडी ड्राइभरले चलाए त्यो चाहिँ गाडी पल्टिँदैन भनेर उसले भनेको छ। अब त्यो ड्राइभर साइडमा बसेको, अनि ड्राइभर आएपछि मलाई बचाएको है, बचाइ मलाई। त्यसपछि भाग्यो उनीहरू सबै। भागेपछि मलाई गाउँको मान्छेहरू 4-5 जना आयो। 4-5 जना आएपछि मलाई माथि लगाउन सक्यो सकिनँ, म गाह्रो भयो एकदमै। अनि त्यसपछि अनि मलाई कस्तो बनाएर लग्यो। अनि सुत्न पनि सकिनँ म। सुत्न पनि नसकेपछि मलाई बहिनीहरू पनि आयो। अब धेरैले त्यो गर्दा म सुत्न पनि सकिनँ, अब बस्न पनि सकिनँ। धेरै मान्छेहरू आयो, अब कसरी लगौँ भनेर भनेको एम्बुलेन्स बोलाएँ। एम्बुलेन्स बचाएपछि मलाई अब 1 घन्टापछि चाहिँ एम्बुलेन्स आयो होइन। एम्बुलेन्स आएपछि मलाई अब त्यसमा एउटा मेडिकल थियो, त्यो मेडिकल चोरपानी भन्ने ठाउँमा मेडिकल पनि थिएन। त्यो मेडिकल नभएपछि अब त्यहाँ नभएपछि म बिच बाटोमा मर्छु, अब मलाई छोडिदिनुहोस् भनेर भनेको। छोडिदिनुहोस् भन्दाखेरि म एकदमै मेरो यहाँ पनि दुख्थ्यो।
अनि यहाँ चाहिँ अहिलेसम्म पनि दुख्छ, यहाँ पनि दुख्थ्यो। मैले आफूले पकाएर हात चाहिँ राम्रो थियो है, यहाँ केही पनि साह्रो दुख्थ्यो, मेरो हात मात्रै एकदमै गाह्रो भइरहेको थियो मलाई। त्यहाँ थारमारी भन्ने एउटा हस्पिटल छ, त्यहाँ हस्पिटलमा चाहिँ मलाई दुखै गर्ने औषधि दिए। 2 घन्टा त्यहाँ राखेँ। त्यहाँ राखेपछि मलाई थारमा डाइरेक्ट श्रीनगर लग्यो। श्रीनगर मेडिकल पनि जिल्ला हस्पिटलदेखि दाजुहरू त्यहाँबाट धेरैहरू आयो। त्यहाँबाट दुखाइ कम गर्ने औषधिहरू दियो। अनि समितिहरू पनि आयो, के के भयो भनेर चाहिँ, अनि यस्तो यस्तो भयो भनेर चाहिँ गाडी पल्ट्यो भनेर भने। त्यहाँबाट मलाई सिधै नेपालगञ्ज लानुपर्छ, काठमाडौँ लानुपर्छ भन्दाखेरि अब काठमाडौँ लानु भनेर मेरो अङ्कलहरूले भने। अनि मलाई चाहिँ मेरो अङ्कल र मेरो मम्मी एकजना सोल्टी नभयो भने त्यतिखेरै मर्थेँ म। अब म त्यो त्यहाँबाट मलाई सिधै काठमाडौँ टर्मा सेन्टरमा ल्याउनु भएको। त्यसपछि मलाई इमर्जेन्सीमा राखेँ। भोलिपल्ट 11 बजी आएपछि मलाई इमर्जेन्सीमा राख्यो। इमर्जेन्सी राखेपछि अब 7 गते अपरेसन हुन्छ, आज हुँदैन भन्नुभयो। 7 गते अपरेसन गर्नुपर्छ भने डाक्टर पनि त्यतिखेर हुनु भएन, फेरि बाहिर जानुभयो। अनि त्यसपछि 11 गते गर्नुभयो। 11 गते गरेपछि मलाई भोलिपल्ट नै बिउजिएको म है। भोलिपल्ट
जस्तो अहिले यस्तो नाजुक अवस्थामा हुनुहुन्छ होइन, औषधि उपचार चाहिँ कसरी गरिरहनु भएको छ आजभोलि चाहिँ तपाईँले खास?
हजुर। अब पहिले चाहिँ गाडीले बेहोरेको थियो, अहिले चाहिँ अब कसैले पनि बेहोरेको छैन। अब सबैसँग ऋण काट्दै त्यो गर्दै गरे, कसैले ऋण पनि अब दिएन, कसैले धेरै गाह्रो भएर म कसैसँग सहयोग मागेँ, कसैले सहयोग नगरेपछि गाउँघरमा पनि कसैले सहयोग गरेन मलाई, हेर्ने पनि हेरेन। मलाई एकजना अङ्कल हुनुहुन्छ, उहाँ भूपेन्द्र प्रकाश चन्द, उहाँले मलेसियादेखि गर्नुभएको। उहाँले मलाई धेरै गर्नु, उहाँदेखि मलाई कसैले पनि गरेन, एकदमै मन रुन्छ है।
जस्तो तपाईँको एक्सिडेन्ट भइसकेपछि सम्भवतः मैले बुझेअनुसार तपाईँको औषधि खर्च सबै गाडीले बिहोर दिनुपर्छ होइन, केही समय बिहोरे पनि भन्ने कुरा गर्नुभयो अघि।
हजुर,
आजभोलि त्यहाँ प्रहरीमा कहीँ उजुरी दिनुभएको छ कि छैन गाडीले बिहोर्नु पऱ्यो भनेर होइन?
छैन मैले दिएको।
तपाईँहरूले त्यसरी दिनुपर्ने, गाडीले कहिलेसम्म बिहोर्यो तपाईँहरूको औषधि खर्च चाहिँ?
मलाई ती 6 महिना 4 महिना त्यो गऱ्यो। अनि 4 महिना गरेपछि 6 महिना मलाई 6 लाख रुपियाँ दिएको, त्यो 6 लाख रुपियाँ पनि सकिहाल्यो।
6 महिनासम्म।
उसले
6 लाख रुपियाँ मात्रै तपाईँको औषधि खर्चको लागि गाडीले दियो, त्यसपछि हेर्दैन भन्ने कुरा गर्यो, कस्तो भयो?
पहिला हेऱ्यो कति
हेर्दैन भन्यो, उसले मिलजुल गऱ्यो। अनि हेर्दैन भनेपछि म सक्दैन, म इन्डिया भाग्छु भनेर भने है। अनि म चाहिँ हुँदै हुँदैन, मेरो जिन्दगी यस्तो भइहाल्यो भनेर मैले धेरै भनेँ। भनेपछि अब उसले म सक्दै सक्दैन, म इन्डिया भाग्छु भनेर भनेको। त्यसपछि म पैसा नभएर यता ऋण काटेर मैले अब ती 6 लाखले नपुगेर अरू पैसा पनि काटेँ। म काठमाडौँ यो सुषमा कोइराला मेमोरियल हस्पिटलमा 7 गते आइपुगेँ। मसिरको 6 गते वहाँबाट हिँडेको है। त्यहाँबाट हिँडेपछि म 10 महिना एकदमै गाह्रो भयो, घोप्टी परेर म सुतेँ होइन। अब मलाई एकदमै गाह्रो भयो, घाउ नै देख्नु भएको छ, देखिसक्नु भयो होइन, घाउ त एकदमै डेन्जर छ। म त्यसपछि मलाई अब घरमा गएपछि एकदमै गाह्रो हुन्छ भनेर भन्नुभयो डाक्टरले।
जस्तो यो युवा अवस्थामा हुनुहुन्छ, यो उमेरमा पक्कै पनि केही गरौँला, केही खाम्ला, राम्रो ठाउँमा घुमौँला भन्ने पनि हुन्छ होइन।
तपाईँ
यो उमेरमा यसरी व्हिलचेयरमा बसिरहनु भएको छ, तपाईँको कम्मरदेखि तलतिर भागको पनि चल्ने रहेनछ राम्रोसँग होइन।
हजुर,
यस्तो अवस्थामा बसिरहँदाखेरि डाक्टरले के भन्नुभएको छ, सन्चो हुन्छ कि हुँदैन, औषधि खर्च कति लाग्छ, के कुरा गर्नुभएको छ डाक्टरले?
डाक्टरले त्यस्तो पहिले चाहिँ अब टाइम लाग्छ, अब ठिक हुनलाई धेरै वर्ष लाग्छ भनेर भन्नुभएको छ। अहिले चाहिँ अब त्यस्तो केही पनि भन्नुभएको छैन, पैसा यति खर्च हुन्छ भनेर भन्नुभएको छ, धेरै लाग्न सक्छ भनेर भन्नुभएको छ।
सन्चो हुने चाहिँ आश्वासन दिनुभएको छ कि छैन? सन्चो हुने सम्भावना कतिको छ अरे?
सन्चो चाहिँ अब टाइम लाग्छ भनेर भन्नुभएको छ।
टाइम चाहिँ लाग्छ तर सन्चो हुन्छ भन्ने कुरा गर्नुभएको छ है।
हजुर हजुर।
जस्तो यहाँनिर बुवा पनि हुनुहुन्छ, म बुवालाई स्वागत गर्न चाहन्छु। बुवा यतातिर आइदिनु होला है।
हजुर हजुर, धन्यवाद।
स्वागत छ बुवा तपाईँलाई। हजुरको शुभ नाम भनिदिनुहोस् न सुरुमा है।
मेरो शेरबहादुर चन्द। हजुर हजुर
जस्तो छोराको अवस्था यस्तो छ होइन, छोराको अवस्था यस्तो हुँदाहुँदै घरको अवस्था पनि मैले बुझेअनुसार तपाईँको आर्थिक अवस्था अलिकति कमजोर छ होइन, अलिकति कमजोर छ।
हजुर, धेरै कमजोरी हजुर, धेरै कमजोरी।
जम्मा तपाईँले मलेसियाबाट थोरै सहयोग आएको छ भन्ने कुरा गर्नुभयो, 45,000 या त 55,000 यति कति आएको छ भन्नुभयो होइन।
हजुर हजुर हजुर।
अहिले उहाँको दैनिक खर्च चाहिँ कति हुन्छ हस्पिटलमा चाहिँ?
दैनिक खर्च अब यहाँको मात्रै जोड्दाखेरि दिनमा 850 बेचार्ज छ।
हजुर
अनि औषधि अनि खाना सबै मिलाएर लगभग 1800 करिबन 2000 पनि जान्छ डेली होइन। र हामी फेरि खाना अब प्रायः अब आर्थिक हेरी चल्नुपर्ने हुन्छ होइन। अब खानामा धेरै अब क्विन्टल गर्छौँ अनि अब जथाभावी लापरवाही गर्ने भनेपछि अब गर्नु पनि भएन होइन।
हजुर
अब क्षमताको साथ चल्नु पऱ्यो।
हजुर,
अनि अब त्यही भएर अहिले यहाँ समथिङ मामुली 1800देखि माथि खर्च हुन्छ दिनमा यहाँ होइन।
दैनिक 1800 लगभग 2000को कुरा गरौँ होइन।
2000 कुरा गरौँ,
दैनिक 2000को कुराले महिनाको 60,000 खर्च हुन्छ तपाईँको।
60,000 हजुर, 60,000 खर्च हुन्छ।
60,000 महिनामा कसरी बिहोरिरहनु भएको छ आजभोलि, के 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 कारणले कसरी कताबाट पैसा लिइरहनु भएको छ?
यो पहिला घरतिरबाट उसले चाहिँ गाडी मालिकले चाहिँ यो 6,75,000 दियो। अनि त्यो हामी चाहिँ 5 चैतको महिनासम्म, चैतको महिना त्यही उपचार गऱ्यौँ होइन, त्यसलाई उपचार गऱ्यौँ। अनि नपुगेपछि घरबाट हाम्रो चाहिँ अनि मेरै छोरीको घरबाट 1.5 लाख रुपियाँ ल्याइयो। अनि छोरी अब ढाकाडुम गएको विवाह भएको छ, अनि ऊ त ज्वाइँले पठाइदिनु भयो। हाम्रो चाहिँ अनि अब अन्य केही रुपियाँ मेरो यो जेठो छोराले अस्थायी कराएर जागिर खान्थ्यो गुल्मी जिल्ला, अनि उसको जागिर हटिहाल्यो, उसले चाहिँ 1.5 लाख उसले पठायो जेठ छोराले। अनि हाम्रो त्यसपछि अब अहिले यो हाम्रो भूपेन्द्र चन्द भन्ने मलेसियाबाट बाबुले 45,000 पठायो। अनि तिनले नै गुजारा गरिराख्यौँ। अनि अब हामीले घरमा मेरो कुनै रोजगार पनि नै, कुनै त्यस्तो आर्थिक स्थिति दह्रो पनि नै, हामी अब अर्काको मजदुरी गरेर खाने मान्छे होइन। अब हिउँदो बेलुका अब खेतपात लगाएर इन्डियातिर जाने, गाउँमा ढ्यारी मजदुरी गरेर यिनी बच्चालाई पढाएको हुर्काएको, ढ्यारी मजदुरी गरेर ज्यान पालेको है। अनि ढ्यारी मजदुरी गरेर घर बस्ने घर सर बनाइयो। अनि उपाय केही नै हाम्रो घरमा आर्थिक स्थिति पनि निको मगेर गाउँ हो, अरू केही पनि हुँदैन।
है, घरमा कतिजना सन्तान हुनुहुन्छ तपाईँको चाहिँ?
हामीहरू 5जना हजुर।
सन्तान सबै परिवारै 5जना कि तपाईँको सन्तान कतिजना हुनुहुन्छ उहाँ बाहेक, मनोजी सहित सन्तान?
हाम्रो मेरो घरमा मेरो एउटा बहिनी छ, एउटै मेरो छोरो अनि मेरो परिवार।
हजुर है, सन्तान कति भाइ बहिनी उहाँ मनुहरू?
हजुर। यो 2 भाइ छोरा, एक छोरी।
एक छोरी है, छोरीको बिहे भइसकेको छ होइन?
हजुर। छोरी बिहे भइसक्यो,
हजुर, दाइले पहिले जब गर्नुहुन्थ्यो, अहिले केही
दाइले के गर्नुहुन्छ?
जब गर्थ्यो उसको करार यो असारबाट हटियो।
पनि गर्नुहुन्न।
सक्यो है।
हजुर हटियो।
जस्तो अहिले के गर्नुहुन्छ उहाँले चाहिँ? उहाँको स्थिति कस्तो छ, उहाँको कमाइ छ कि छैन आजभोलि अरू केही चाहिँ?
उहाँको पनि एकदमै कमजोर छ, अहिले घरमै बसिराख्नु भएको छ।
कमाइ त केही छैन अहिले। उसको चाहिँ ब्याज के के ब्याज अस्ति कतिखेर 2 गतेसम्म उसको पर्चा सक्यो, सकेर घरै बसेर के काम छैन, केही छैन।
फर्स्ट एडको
तपाईँ कतिसम्म पढ्नुभयो? एक्सिडेन्ट भइसक्यो होइन?
मैले चाहिँ 10 क्लास पढेको, पढ्दा मैले इलेक्ट्रोनिक्स सम्बन्धी पढिरहेको थिएँ।
हजुर।
लेभल 1 सकेको थिएँ। लेभल 1 सकेपछि मैले लेभल 2 पढ्नु पर्थ्यो, म चाहिँ यस्तो भयो।
जस्तो मैले बुझेअनुसार तपाईँको यस्तो एक्सिडेन्ट भइसकेपछि यस्तो काठमाडौँमा बसिरहनु भएको छ हस्पिटलमा होइन?
हजुर,
अब तपाईँको आफन्तले पनि तपाईँहरूको फोन रिसिभ नगर्ने, तपाईँको फोन नम्बर ब्लकमा राखिदिने भन्ने कुरा गर्नुभएको छ अरे भनेर सुनेको थिएँ मैले होइन?
राखिदिने। हो हो हो
हो।
के के भएको छ त्यो बारेमा जानकारी गरिदिनुहोस् न हामीलाई।
मेरो नम्बर धेरैजनाले ब्ल्याक लिस्टमा राख्नुभएको छ। गाउँको मान्छेले पनि कुरै सुन्दैन, गाउँको मान्छे कुनैले पनि मलाई सहयोग गर्दैन। मलाई यस्तो गर्नुहोस् भने मैले धेरैलाई भनेँ, मलाई उनीहरूले मलाई मेरो कुरा नै सुन्दैन, मलाई हेर्दै हेर्न। अब कुनै मलाई एउटा एकजना विष्णु दाई भन्नेले मैले चाहिँ धेरै गर्दा गरेँ, उहाँले चाहिँ मेरो नम्बर ब्ल्याक लिस्टमा राखिदिनु भएको थियो। बुवाको पनि मेरो पनि उहाँले एकदमै मन दुख्यो, एकदमै मन दुख्छ, मन रुन्छ म है। रातभरि म एकदमै मन दुख्ने रुने, मलाई किन यस्तो गरेको होला, मलाई गाउँको मान्छेले किन मलाई यसरी हेपिरह्यो होला भनेर एकदमै दुःखी छु म।
जस्तो तपाईँले अघि पनि कुरा गरेँ मैले तपाईँलाई होइन, तर औषधि खर्च कति लाग्छ भन्ने कुरा पनि सोध्नुपर्छ मैले होइन।
हजुर
हाम्रा दर्शकहरूले कसैले सहयोग गर्न चाहनुभयो भने धेरै नेपालीहरू विदेश हुनुहुन्छ, विदेशमा आफूले काम गरेर पनि धेरै नेपालीहरूलाई सहयोग गरिरहनु भएको हुन्छ होइन।
गरिरहनु भएको।
तपाईँलाई पनि सहयोग आउँछ भनेर नै हामी यहाँसम्म आएका छौँ। तपाईँलाई अवश्य पनि सहयोग आओस्, त्यो हाम्रो कामना पनि छ होइन। जस्तो यस्तो अवस्थामा भइरहँदाखेरि डाक्टरले यति जति पैसा लाग्छ भनेर के आकलन गर्नुभएको छ कि छैन उहाँहरूले?
त्यो त केही भन्नुभएको छैन, त्यो त केही भन्नुभएको छैन।
त्यो चाहिँ भन्नुभएको छैन। अब त्यो चाहिँ
केही भन्नुभएको छैन है।
तर सुषमा कोइराला भने त हो यो उसको नाम के अरे त्यो डाक्टरको सन्तोष डाक्टर के भन्नु दोबारा औषधि गर्ने क्षमता सही छैन अनि तिमीहरू यो यौन केटो हो, जवानी केटो हो, यसलाई सकभर घर नल्याऊ, राम्रो मासुमा घाउ भएको आफूले बुझ, आफूले थाहा पाऊ, राम्रो मासुको घाउ यो त सिलाएको मात्रै हो, भित्र बाहिर हामी सिलाइ राम्रो बनाइदिए भित्र क्या छ कसो कसो छ, अनि यसलाई चाहिँ कमसेकम 6 महिनासम्म होचेर नराख।
सन्तोष डाक्टर
घरमा लगाउने भनेपछि घरमा कुनै सुविधा हुँदैन, कुनै सरसफाइ हुँदैन, अनि फेरि दोबारा क्षमता औषधि गर्ने क्षमता छैन भनेर सन्तोष भण्डारीले मलाई मेरो सामुमा मेरो उहाँले भन्नुभएको यो खर्च अस्ति चाहिँ औषधि घाउ भयो भनेपछि डबल खर्च लाग्छ, 81 खुट्टा काट्ने हुन्छन्। अनि हामीले किनभने यौन केटो जवानी केटो हो अनि भनेर हामीले त खुट्टा काट्न सकेनौँ अनि भनेर सन्तोष डाक्टरले भन्नुभयो। अनि जसमिन उहाँको डाइरेक्टर त जसमिन सर हो, जसमिन त अब उहाँसँग त्यति खासै केही कुरो भएन होइन, उहाँ सहायक सन्तोष डाक्टर हुनुहुन्छ, उहाँले यस्तो कुरा गर्नुभएको है। तिमीहरू चाहिँ कोही यताउता अरू कहीँ न्युज बनाएर तिमीलाई अथवा कहीँ न्युज बनाएर केही विदेशीबाट कोही आफन्तहरूले आफ्नो आफ्नो क्षमता अनुसार आफ्नो विचारअनुसार दुई चारको सहयोग गर्न सक्छन् होइन, अनि त्यो गरेर यता राख्ने उपाय गर भनेर मलाई सन्तोष डाक्टरले स्वयं भन्नुभएको।
युट्युब च्यानलहरू बनाएर यस्तो गर्नुहोस् भनेर
त्यो अब छोराले के गर्ला, हामीलाई कमाएर पाल्ला भन्ने उमेरमा छोराको यो अवस्था भएछ, तपाईँहरूलाई निकै दुःख छ अहिले होइन?
भन्नु। हजुर, यो अवस्था भयो होइन। हजुर हजुर, दुःख
जस्तो तपाईँलाई छुट्टै दुःख छ, प्लस तपाईँलाई ऋण पनि त्यत्तिकै च्यापिरहेको छ अहिले। ऋण कति पुग्यो उहाँलाई औषधि गर्दा गर्दै अहिलेसम्म?
ऋण चाहिँ मेरो ऋण त भन्नु छ भनेपछि मेरो छोरी घरमा 1.5 लाख ल्याएको छु होइन। अनि मेरो पहिला ऋण त मेरो अब अहिले होला 1-1.5 लाख रुपियाँ हुनसक्छ पहिला ऋण होइन। अनि अहिले छोरी घरमा 1.5 लाख ल्याएको छु, अब ऋण त्यही हो मेरो होइन। म अब हजुरसँग झुटो बोल्ने कुरो भन। अनि अब यो विदेशबाट आएको पैसा अब भाइले अब पठाइदिनु होइन, अब त्यो ऋण सिन के त्यति सहुलियत हो भनेर अनि उहाँले चाहिँ आफ्नो साथी साथीमा साथी बनाएर पैसा सङ्कलन गरेर पठाइदिनु भयो। 45,000 रुपियाँ, 45,500 रुपियाँ पठाइदिनु भयो होइन। त्यसैले त आजभोलि यहाँ काम चलाइराखेका छौँ।
अहिले जसो तसो काम चलाइरहनु भएको छ होइन, भोलिका दिनमा तपाईँलाई सहयोग आउन सक्छ भनौँ हामीले होइन, सहयोग गर्नुहुनेछ होला आशा गरौँ होइन।
हजुर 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 हजुर,
तर अन्तिममा कसरी सहयोग याचना गर्नुहुन्छ तपाईँहरूले होइन? धेरै साथीहरूले सहयोग गरौँ भनेर तपाईँहरूले खाता खोल्नु भएको छ कि छैन ब्याङ्कमा? कस्तो छ अवस्था अहिले?
खोलेको छ।
खाता खुल्या छ।
खाता नम्बर थाहा पाउनु भएको छ तपाईँले अहिले?
मलाई त्यति
ए, खाता नम्बर छैन भने ठिकै छ, हामीले त्यो खाता नम्बर टिपेर हाम्रो डिस्क्रिप्सनमा राखिदिनेछौँ होइन। कोही नेपाली, धेरै नेपालीहरू हुनुहुन्छ, मन आफू अलिकति गरिबी भएर पनि मन ठुलो भएको धेरै नेपालीहरू हुनुहुन्छ, विदेशमा आफूले धेरै दुःख गर्नुभएको हुन्छ तर नेपालीलाई धेरै सहयोग गरिरहनु भएको हुन्छ होइन।
हजुर गरेर हजुर
उहाँहरूलाई कसरी सहयोगको याचना गर्नुहुन्छ? तपाईँ एउटा यो युवा अवस्थामा हुनुहुन्छ, यस्तो अवस्थामा हुनुहुन्छ होइन, घाउ धेरै ठुलो छ तपाईँको, त्यति धेरै घाउ छ, अब कहिले सन्चो हुने, के हुने, कहिले उठ्ने, मैले कहिले कमाउने, केही अवस्था केही थाहा छैन तपाईँलाई होइन।
छैन, अन्धकरण छ।
के भन्न चाहनुहुन्छ
उहाँहरूलाई हृदयदेखि नै सहयोग गरिदिनु होला उहाँलाई भन्न चाहन्छु।
बुवाले, के भन्न चाहनुहुन्छ अन्तिममा हाम्रा हेरिरहनुभएका दर्शकहरूका लागि, तपाईँहरूलाई सहयोग गर्न चाहने व्यक्तिहरूका लागि के भन्न चाहनुहुन्छ अन्तिममा?
म उहाँहरू मेरो छोराको जिन्दगीको बारेमा मैले चाहिँ आर्थिक स्थिति नभएको कारणले मैले चाहिँ सर मिडियाहरूलाई बोलाएँ। अनि विदेशी मेरो भाइ छोरा नातिहरू भनी पनि राख्नु भएको छ उहाँहरूले होइन, न्युज बनाउनुहोस्, न्युज बनाएर सजिलो पनि हुन्छ, चिनेको पनि चिनेको चिनेको नचिनेको पनि दुई चार पैसा आफ्नो विचारअनुसार सहयोग गर्न सक्छन्। अनि न्युज बनाएर राम्रो हुन्छ भन्दाखेरि उहाँले भन्नु भनेपछि अब हजुर आउनु राम्रो हो, धन्यवाद। अनि मैले अब त्यति नै त्यति हो, अब त्योभन्दा अब बोल्ने अलिक क्षमता छैन मसँग हजुर है।
ठिकै छ, अब तपाईँलाई सहयोग आओस् त्यो कामना फेरि पनि गरेँ, मैले अघि पनि गरेको थिएँ होइन।
हजुर हजुर
अन्तिममा तपाईँको फोन नम्बर भनिदिनुहोस् न हाम्रो दर्शकहरूलाई, यहीँबाटै भनिदिनुहोस्, हामीले डिस्क्रिप्सनमा पनि राखिदिन्छौँ होइन।
हजुर हजुर हजुर,
हजुरलाई मुख आकार थाहा छ भनेपछि भनिदिनुहोस्, यदि
यहाँ मलाई।
98 080 हजुर 94 74 4।
98 080 74 4 होइन। यो तपाईँ यस नम्बरमा तपाईँले फोन गरेर पनि सहयोग गर्न सक्नुहुन्छ, या त जुन मिडियाबाट हेर्दै हुनुहुन्छ तपाईँले त्यही मिडियाको फोन नम्बर पनि त हामीले डिस्क्रिप्सनमा राखेका हुन्छौँ, त्यहाँ पनि फोन गर्न सक्नुहुन्छ तपाईँले। र उहाँको हामीले खाता नम्बर पनि राखिदिनेछौँ डिस्क्रिप्सनमा, तपाईँले खाता नम्बरमा पनि तपाईँले पैसा जम्मा गरिदिन सक्नुहुन्छ। त्यही सहयोगको याचना गर्छु, आशा छ तपाईँले सहयोग गरिदिनु हुनेछ। अन्तिममा हामीलाई समय दिनुभयो त्यसको लागि विशेष धन्यवाद भन्छु। फेरि पनि अन्तिममा तपाईँलाई सहयोग आओस् त्यही कामना गर्छु।